दर्शकबिन, 12 वर्ष अगाडिको झगडा न्युले गर्दा 12 वर्ष पछाडि मान्छेलाई सुतेकै ठाउँमा छ्याक छ्याकी का'टेको घटना आज तपाईँहरूमाझ झापा जिल्लाको बिर्तामोड 7 खोलापारीबाट देखाइरहेको छौँ। दर्शकबिन, यहाँ जघन्य घटना घटेको छ, एकदम खतरनाक घटना घटेको छ, जहाँ चाहिँ एकजना युवकलाई, फुर्बा तामाङ नाम गरेका युवकलाई उनैको छिमेकी प्रेमबहादुर राई र रामबहादुर राई दाजुभाइ मिलेर 12 वर्ष अगाडिको घटना सम्झेर का'टेको भन्ने खालको घटना सार्वजनिक भएको छ। दर्शक, यथार्थ के हो त, वास्तविक घटना के हो? हामीले स्वयं यहाँ घटना स्थलमा आएर घटना विवरण बुझेका छौँ। आखिर के हो त वास्तविकता, के रहेछ काट्नुपर्ने कारण, किन का'टे, छ्याकछ्याकी सुतेकै ठाउँमा काट्नुको कारण के हो त भनेर बुझ्दै जाँदाखेरि हामीले यस्तो कुरा थाहा पायौँ जुन तपाईँहरूलाई हामी राख्न गइरहेको छौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला, अनि मात्र तपाईँले घटनाबारे बुझ्न सक्नुहुन्छ, के भएको थियो, के हुँदै थियो, कसरी घट्यो घटना, कहाँ घट्यो, कसरी चाहिँ कसले गर्दा यहाँसम्म यो जघन्य अपराध हुन पुग्यो, जघन्य घटना घट्न पुग्यो, डरलाग्दो घटना घट्न पुग्यो भनेर तपाईँहरूमा राख्न गइरहेको छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तो अपराध अरूतिर पनि नहोस् भन्ने सचेतनाको लागि यो भिडियो पनि सेयर गर्नुहोला। लागौँ भिडियोतर्फ।
दर्शकवृन्द, दुईजना दाजुभाइ मिलेर एकजनाको हत्या गर्यो भन्ने एकदमै दुःखलाग्दो खबर झापाबाट सुनिसकेपछि हामी के भएको रहेछ वास्तविक बुझ्नको लागि उहाँको घरसम्मै आएका छौँ। आमा, हजुरको मर्ने चाहिँ छोरा हो,
हजुर हजुर, मेरो कान्छा छोरा हो,
के नाम हो उहाँको?
फुर्बा तामाङ।
पूर्व तामाङ।
हजुर हजुर, तामाङ हो,
तपाईँहरू तामाङ है? कुन कुन तामाङ?
ग्याबाक हो।
ग्याबा।
हजुर, ग्याबा हो।
यो के अरे त्यो दुईजना दाजुभाइहरू आए नि, के के नामका थिए?
हजुर, रामकुमार दाजु चाहिँ हो, प्रेम कुमार भाइ हो।
रामकुमार र प्रेम कुमार।
हजुर,
के भन्दै आएका थिए?
खोइ आएको बेला म थिइनँ घरमा, म त धरान गइरहेको थिएँ, म घरमा थिइनँ।
हजुर।
अब म अब अहिले छिमेकीहरूले गाउँलेले भन्दाखेरि तपाईँ पनि भएको भए तपाईँलाई पनि मार्थ्यो, तपाईँ नभएकैले ठिक भयो, नभए दुईजना आमा छोराको मृत्यु हुन्थ्यो भनेर अब भनिरहेका छन् होइन। अब छोरा मार्दाखेरि म पनि त चिच्याउँथेँ होला, कराउँथेँ होला, मलाई पनि त हान्थ्यो होला नि।
ओहो हो।
अनि त्यही भएर अहिले अब त्यस्तै भन्यो। अनि म त अब उता धरान गइरहेको थिएँ शुक्रबार, म त धरान जान्छु है छोरा, तँ चाहिँ यहाँ घरमा बस, राम्रो बाख्राहरू हेर, अनि दाजु त अपाङ्ग छ नि त
हजुर। ओहो।
भनेको। अनि मैले अनि त्यसो भन्दाखेरि अनि किन जानु पऱ्यो आमा, चाडबाडको बेला नजानु नि भनेर। अनि होइन, अब यहाँ अहिले अब उसलाई चाहिँ मैले अब त्यस्तै तासहरू खेल्ने, अनि त्यही भएर चाहिँ पैसाहरू अब चलाउँथ्यो नि त, माग्थ्यो मलाई।
हजुर।
अनि जाने नि हो, तैँले तामाङ दिन्छस् भने म त जाँदिनँ, नभएदेखि जान्छु भनेर भन्दाखेरि अनि चुप्प लाग्यो। उसो भएदेखि ल म जान्छु, तँ चाहिँ घरमा बस है त भने ल। अनि फेरि म त विदेश जाने जाने भनेर अस्ति नै पासपोर्ट बन्न, नयाँ पुरानो त थियो, अनि नयाँ पासपोर्ट निकाल्ने, अनि अब आइतबार बन्द भइगयो, के भयो र छठ के के जातिले गर्दा।
हजुर।
अनि त्यो भएर म चाहिँ सोमबार चाहिँ जान्छु आमा पासपोर्ट निकाल्नु भनेर भन्दा, अँ त्यहाँ अब दाजुलाई राम्रोसँग अराइराख्नु, अनि जानु नि आइहाल्छस् त एकैछिनमा भनेर भने। अब म त गएँ धरानतिर। अनि हिजो बिहान त अब लु का'टेर माऱ्यो अरे भनेको अब फोनमा कुरा भएपछि मलाई पनि कस्तो, म त अनि अन्धाधुन्दा भएँ अब। अनि बुहारीले भन्यो, आमा पानी त खाएर जानु। म खाँदिनँ पानी, केही पनि खाँदिनँ, मैले अघि नै खाएको छु, एक गिलास पानी खाएको छु, म जान्छु भने। अनि ल म अटो बोलाइदिन्छु त आमा भन ल भनेर भन्यो। अनि अटो बोलाइदियो बुहारीले। अनि म चाहिँ अनि धरान निक्लेँ अटोबाट। त्यहाँबाट अनि गाडी चढेर आउँदा आउँदा कति लामो बाटो सदा त्यति लामो बाटो आउँथेन। अनि हिजो त मलाई त उता काठमाडौँ पुग्यो भन्दा पनि टाढो बाटो भयो। अनि यिनीहरूलाई चाहिँ के गर्नुपर्ने हो, कारवाही गर्नु भने जन्मकायद चाहिँ दिनुपर्ने थियो। अब के गर्छ सरकारहरूले,
योभन्दा पहिला पनि आएर झगडाहरू गर्थ्यो रामकुमार र प्रेम कुमारले?
गर्दैन थियो। अनि त्योभन्दा पहिला काठमाडौँ जाने भनेर हाम्रो चाहिँ मेरो चाहिँ छोरा उहाँ काठमाडौँ जानु तयार तयार भएको थियो होइन। अनि त्यो पनि उता जेलबाट निक्लेर आएको अरे, कहाँको जेलबाट आएको कुनी, ए म त मान्छे काटेर जेल बसेर आएको, केही म त इस भन्दै खुकुरी पनि बोकिरहेको थियो कम्मरमा।
त्यो रामकुमारले।
हजुर। अनि ए हाम्रो जाँदैन, कहाँ जान्छ त्यता, रक्सी खानु जानुको लागि बोलाउँदै थियो त्यसले। अनि जाँदैन, उहाँ काठमाडौँ हिँड्न आँटेको छ भनेर भन्दाखेरि के भन्यो भने, अँ भोलि जाँदा हुन्छ नि भन्, तँलाई आजको टिकट काटेको छ अनि के को भोलि जान्छ, आज नै जान्छ नि भनेर अनि ऊ तल्लो घरको लिम्बू भाइलाई अनि बाइकमा पुऱ्याउनु लाएँ मैले।
त्यतिखेरै गएको भए बरु गएको गयो हुन्थ्यो है।
गएको गइवरी फेरि आएर अनि फेरि हो यस्तै चाहिँ घटना भएको।
ए हजुर, विदेश जानलाई तयारी गर्दै थियो छोरोले।
हजुर, अँ विदेश जान्छु आमा भनेर भन्यो। अनि अब जान त जान्छ भने भनेर अनि मेरो विश्वास लाग्दैन भने आमा नै जाउँ न मेन पारमा भनेर अनि लु हिँड त जाउँ भने जाउँ, के नै अब घरमा त्यत्रो बित्यो बिक्रो छ र जाउँ न त भनेर अनि उहाँ गई।
त्यो
अनि पैसा मैले नै बोकेको थिएँ, अनि मैले नै पैसा दिएर मेन पावरलाई त्यो पासपोर्टको पैसाहरू दिएर अनि आयौँ आमा छोरा।
त्यो यो ठ्याक्कै घटना घटेर आइपुग्नु भयो नि तपाईँ।
हजुर।
अनि त्यो छोरालाई चाहिँ, तपाईँको छोरालाई चाहिँ कस्तो कस्तो ठाउँमा उनीहरूले काटेका रहेछन्, चोटहरू हेर्नुभयो?
चोटहरू त अब म त हिजो त देखिनँ, अनि आज हेर्दा चाहिँ त्यही काटेको थियो, त्यही सबै काटेको थियो, यतातिर सबै चकनै चकना बनाएको थियो।
चकनै चकना, कहीँ बाँकी राखेन।
हजुर, कहीँ बाँकी नराखेर अब सबै त्यो प्लास्टिकमा हालेर अब डढाउँदा पनि अब त्यो प्लास्टिक निकाल्दाखेरि सबै चोक्टा र लाम्टा हुनु पऱ्यो। अनि त्यतिकै प्लास्टिकसँगै पे गरेर डढाएको थियो, डढ्न पनि अलिक गाह्रो भयो, खोइ कसरी आइपुग्यो अब मलामीहरू पनि थाहा भएन।
उनीहरूको रेसिपी के थियो पुरानो आमा?
त्यस्तो रेसिपी अब त्यही पहिलाको अब चोटपटक त्यो अलिकति चोट लाग्दा त्यत्रो उसलाई रेसिपी थियो भने अनि पहिला नै अब त्यस्तो झगडा गरेको भएदेखि एउटा केही न त हुन्थ्यो होला। अब म पनि हुँदाखेरि त अब हुन्थ्यो होला, केही न त हुन्थ्यो होला कि मलाई पनि मार्थ्यो कि मैले
पहिला चाहिँ कस्तो चोट लागेको?
खोइ अब त्यही खुकुरीले अलिकति यहाँ कम्मरमा चोट लागेको थियो अरे भन्ने त्यो सुनियो, तर त्यस्तो चोटपटक ठुलो पनि होइन।
कस्तो जानी जानी हानेको कि अन्जानमा?
अन्जानमा।
ए त्यो अब गाउँघरमा काम गरिन्छ, त्यो अन्जानमा खुकुरीले लागेको चोट।
हजुर। त्यहाँ अब साथीले चाहिँ दोकान राख्ने भयो अरे, दोकान राख्ने हुँदा ठुलो घर दोकान घर सानो बाँसको भाटाभुटी खिप्ने चोया केलाउने गर्दै थियो अरे।
ए अँ,
अनि त्यही त चुरोट ले प्रेमकुमार भने, हजुर मेरो छोरा फुर्बे, फुर्बेले लिएन चुरोट भन्नु, ए रेखा कोरी कोरी खाने हो चुरोट भन्यो अरे।
यहाँ तपाईँको छोरा के नाम पो? पूर्वले।
अनि त्यो रेखा कोरी कोरी खाने भन्दाखेरि ला त मुला छिटो गरेर ले भनेर अनि त्यो यस्तो अब लम्किँदाखेरि यहाँ भेट आयो अरे
ए
खुकुरीले भनेर अब भन्छ। अनि अरूले चाहिँ अब त्यसरी यसले काटो डाका भन्दै अब त्यसरी समातेर अब गोत्नु भेटेन रहेछ। अनि त्यो चाहिँ अब मेरो छोरा चाहिँ पल्लो घरमा आएर लुकेछ है, लुकेछ। अनि अब बाउ त अब हाजिरामा गएको मान्छे, अब यस्तै अब बस्तीमा बसेपछि हाजिरा पातमा जानै पर्यो।
त्यो चाहिँ पहिलाकै कुरा, कति वर्ष अगाडिको कुरा?
हजुर। अब अहिले त्यस्तै 10-11 वर्ष भयो होला।
ए अँ, त्यति वर्ष अगाडि त्यो अन्जानमा खुकुरीले त्यो चुरोट लिनु जाँदा यसो भन्दाखेरि लागेको, उसलाई त्यही रिस भयो।
अनि हजुर। अनि अब त्यसो भन्दै थियो अरे। अनि हिजो त अब त्यहाँ पर सुतिरहेको थियो अरे चाङमा। अनि सुतिराख्दाखेरि अब सबैले अब समातेर सोद्धा खोद्दा अझै म 4-5 जना काटिदिन्छु भनेर त्यसरी धम्काएर भनेर पनि।
अँ, त्यो दाजुभाइले।
हजुर। दाजु त अब भागेर कहाँ तल रोडतिर पुगेको थियो अरे, तलैबाट पक्रायो अरे भनेर भन्यो।
अँ, त्यो भाइ चाहिँ यहीँ थिएछ,
भाइलाई चाहिँ अनि यतैबाट समातेर उता जेल चलन गऱ्यो।
यहीँ सबैजना मिलेर समाउनु भयो।
हजुर हजुर। गाउँलेहरू मिलेर समातेछन्। अनि अब म त एकैचोटि तल चन्द्रगढी पुगेँ, घरमा त अब भेटिनँ, छोरालाई पनि भेटिनँ।
अनि घरमा चाहिँ छोरा मात्रै थियो कि
छोरा मात्रै, छोरा उयो कान्छा छोरा त्यो फुर्बे र यही ठुलो छोरा।
मात्रै?
हजुर। अनि जेठा छोरा यो कोठामा सुत्ने, कान्छा छोरा पल्लो कोठामा सुत्ने।
अँ,
अनि अब भाग्दाखेरि पनि अब समातेर पछार पुछुर पार्दै अब लसर पछार पारेर अनि जस्तो फर्सी काटेको हामीले सब्जी खानुको लागि सब्जी काटेको जस्तै त्यस्तै चकनै चकना अब त्यहीतिर सबै खुकुरीले पनि काटेर पनि नभएर अनि बसिलाले पनि च्याक च्याक सबै काटेर अनि अनुहारै विरूप थियो त।
आमामामामामा, अनुहारै नचिनिने त्यो बसिला भन्नाले त्यो हलो खोप्ने कतिसम्म।
हजुर, औलो खोप्ने। हजुर,
अनि के अरे यो घटना घट्दै गर्दै कसैले थाहा पाएनछन्?
खोइ अब कसैले भन्छ ऊ बसिला र खुकुरी बोकेर उँधो गएको थियो अरे, आज एक दुईजना मान्छे काट्नु पर्ने छ भनेर चाहिँ भन अरे भनेर भन्छन्। अब
कति बजीतिर घटना भएछ आमा?
घटना त खोइ अब थाहा पाएको चाहिँ अब 5 बजीतिर मात्रै थाहा भएछ भनौँ, गाउँलेले देखेछ होइन।
हजुर, बेलुकाको?
अनि अब बेलुकै यस्तो घटना चाहिँ भएको होला हाम्रो अब सञ्चार।
बिहानको 5 बजी मात्रै थाहा पाएको।
हजुर,
अनि अब दाजु उहाँ तपाईँको जेठा छोरा त अलिकति अशक्त हुनुहुँदो रहेछ होइन, बोली त्यति आउँदैन रहेछ, कान पनि सुन्नुहुन्न रहेछ।
अब त्यसरी अब हजुर हजुर छैन,
अनि भाइ मात्रै थियो होला, उहाँलाई त के थाहै भएन होला नि
थाहा भएन। अब थाहा हुँदाखेरि पनि चुप्लाक चुप्लाक तँलाई पनि काट्छु, चुप लागेर सुत यति भात खाएपछि भनेर भन अरे भन्छ। अब लाटालुटीको कुरा अब होला
होइन? त्यस्तो मान्छेहरू ढाँट्दैन फेरि।
होला।
अनि त्यो योभन्दा पहिला पनि तपाईँलाई भेट्न आउँथे त्यो राम के अरे रामकुमार र प्रेमकुमार, तपाईँसँग कुरा गर्दैन थियो?
आउँदैन थियो, आउँदैन थियो। अह, यहाँ त धेरै जस्तो पल्लै घरमा बस्थ्यो, काम सघाउँथ्यो। अब त्यसको बाउ त सानैमा मरेको अरे। अनि त्यसको आमाले चाहिँ अब सानो सानै अब नानीहरू यस्तो भाल्टाङ भुल्टुङ लिएर आएको थियो, देवरसँग पहिला आएको अरे। अनि देवरसँग बसेर अनि यहाँ त्यो देवरपट्टिको दुइटा छ नानीहरू, एउटा विदेश गएको छ, एउटा चाहिँ घरमै होला। अनि त्यसको काका बाउ यहाँ माथि छ, राई गाउँ भन्छ, यहाँ माथि राई गाउँमा छ काका बाउ, कान्छी आमा भनौँ न अब त्यहाँ बसिरहेको छ।
अनि यतै बस्थे।
अन्त तिनीहरूलाई कसैले पनि सहयोग गर्दैन।
अनि यहाँनिर सानो नानी पनि थियो होला नि त तपाईँको छोराको, तपाईँको नाति?
छ
ए होइन, घटना हुँदा यहीँ थियो कि?
थिएन, काठमाडौँ थियो, काठमाडौँ थियो।
ए
अनि बेलुका 6 बजी मात्रै लिए पुरा काठमाडौँबाट प्लेनबाट, यहाँ घरमा त 7-8 बजी मात्रै आइपुग्यो होला।
भनेपछि दाजुभाइ मात्रै थिए यहाँनिर, एउटा अशक्त दाजु र भाइ।
हजुर हजुर
राम्रो मान्छे भनेको त त्यही तपाईँको कान्छा छोरा त रहेछ होइन?
हजुर।
छोरा दुई भाइ मात्रै हो तपाईँको?
जम्मा 4 भाइमा एक भाइ अब अपाङ्गै थियो, माइला छोरा उतिखेरै नै अब मऱ्यो, हजुर बित्यो।
बित्नु भयो।
साइला छोरा छ, साइला छोरा चाहिँ अहिले विदेशमा छ।
ए अनि उहाँ कान्छा पनि विदेश जानु खोजिरहेको थियो।
हजुर, विदेश जान्छु आमा, यो ठाउँमा बसेर भएन, म त विदेश पो जानु पर्यो। अनि जान्छ भने जा त भनेर अनि मैले नि अब खर्च पानी यता त्यता गरिदिएँ ओरे। अनि अब पैसा चाहिँ माग्दै थियो, म अब उता धरान जाने बेलामा मलाई त अहिले भाडा नै छैन हौ, अनि यहाँ सापट पो काटेर बोकेको छु त भने मैले। ए उसो भएदेखि अब होस् न त भनेर। अनि त्यो अनि म चाहिँ माइली छोरी तल बसेको छ यो झुलुङ्गेदेखि पारी। अनि म चाहिँ अब बिहानै गाडीमा जानु पऱ्यो भनेर अनि त्यहाँ झरेको थिएँ। अनि त्यो पनि मेरो पछि पछि गएछ।
त्यहाँ यो जब तपाईँको छोरालाई काटेपछि नि त्यो तिनीहरूले कहाँ लगेर यहीँ घरभित्रै छोडेछन् कि?
घरभित्रै अब घोप्टो पारेर लडाइरहेको थियो अरे।
ओहो।
अनि बिरुप पारेर अब खोइ यो गाउँलेले चाहिँ अब यहाँ तल्लो घरकोले चाहिँ यो मुकेश भन्ने चाहिँ अब सँगै नै हिँड्थ्यो, अब सँगै हिँड्थ्यो, सँगै नै अब खान्थ्यो, बस्थ्यो, सुत्थ्यो पहिला पहिला चाहिँ। अनि उसको बुढी पनि अब विदेशमा छ। अनि उसको बुढीले चाहिँ नि गाली गर्यो अरे, के अब जहिले तहिले अर्काको घरमा सुत्नु पऱ्यो, बस्नु पऱ्यो, आफ्नो घरमै सुत्नु नि भनेर करायो अरे। त्यहाँदेखि त्यो चाहिँ अब दिउँसो चाहिँ सँगै हिँड्थ्यो। अनि एक महिना जति भएको थियो होला उसको घरमा सुतेको चाहिँ।
ए अँ
अनि त्यो घटना हुने दिन पनि सँगै थियो अरे,
ए अँ
सँगै थियो अरे। अनि अब खाइपिई गरेर अब हाम्रो चाहिँ तल्लो घरमा बाख्रा काटेको थियो अरे। अनि बाख्रा काट्दाखेरि अनि हाम्रोलाई पनि मासु आधा किलो ल्याइदिएको थियो अरे। अनि यहाँ त्यही पकाएर अब खायो अरे, अनि खाएर अनि सुतेको होला, आराम गरेको होला, त्यतिखेर अनि दाउ पारेको होला।
ए एक्लै भएको बेलामा अब अपाङ्ग के अरे अशक्त दाइ छ, त्यसले केही गर्न सक्दैन, ऊ एक्लै छ, त्यतिखेरै गएर हानिदिउँ भन्ने भयो होला।
हजुर हजुर। त्यो अब सुतेको बेलामा हानेपछि अनि के लाग्छ।
ए सुतेकै बेला पो?
हजुर। अनि खाटमा सुतिराखेको मान्छेलाई अब सदा त अब फोन खेलाउँदै लडिबस्थ्यो, मेरै फोन, सानो फोन, टिट्के फोन खेलाउँदै लडिबस्थ्यो। अनि अब मैले लगेर गएँ फोन, अनि त्यो त अब निराश भयो होला, अनि त्यो सुत्यो होला नि। अनि त्यहीँ खाटबाट त्यहाँ खाटमा न्याकेर त्यहीँ काटेर कुटेर त्यहाँबाट फेरि अनि तल भुइँमा झारेर अनि फेरि चक्कनै चक्कनै काटेर अनि अब हजुर।
घरमा त पुरै खुनको पोखरी बनाइदियो होला।
अनि सबै पोखरी बनाएर सबै गाउँलेले अनि दुई पखाली गर्दैछन्। म आउँदा चाहिँ त्यति रगत चाहिँ थिएन।
म विदेश जान्छु आमा भन्ने छोरोलाई कस्तो मान्छे है।
हजुर
तिनीहरू पहिला तपाईँहरूको छिमेकी थिएछ नि होइन?
हजुर। अनि त्यो छिमेकी अब पहिला माथिल्लो गाउँमा बसेको थियो, माथिल्लो गाउँमा पनि बस्नु नसकेर सबैले अनि लखेटेर अनि अब बस्न त यहाँ अब हामीलाई ठाउँ माग्न आयो। अनि मैले भने नदिनु नि त तिनीहरूलाई ठाउँ भन्दा, ए बसोस् न त हौ ठाउँ अब माग्नेलाई अब लड्ने ढुङ्गाले त ठाउँ पाउँछ भने मान्छेले ठाउँ पाउँदैन र दिउँ न त भनेर अब बुढोले त्यसो भनेपछि ए हुन्छ नि त।
ए बस्नलाई ठाउँ पनि तपाईँहरूले दिनुभएको?
हजुर। अनि तिनीहरू अनि पहिला चाहिँ उता पर उयो परतिर बसेको थियो, उताबाट ठुलो बाढी आयो। अनि ठुलो बाढी आउँदाखेरि अनि ल हामीलाई पनि बाढीले लान्छ होला, हाम्रो चाहिँ घर अहिले त्यो उता त्यो किचनको उतापट्टि थियो। अनि तिनीहरू चाहिँ यही घरेटीमा बसेको थियो।
ए तपाईँहरूले दिनुभएको जग्गा?
हजुर। अनि यही घरेटी मात्रै दिएको थियौँ हामीले चाहिँ। त्यहाँदेखि यतापट्टि चाहिँ उनीहरूले अब कमाएर के के अब यसो के केहरू रोपेर खाने गऱ्यो। त्यहाँदेखि फेरि अनि त्यसो गर्दाखेरि ऊ यसलाई चाहिँ कुटेर यहाँ खपरै फुटाइदिएछ कि त्यो प्रेम,
जेठालाई
मेरो जेठा छोरालाई
त्यो प्रेम भन्नेले?
प्रेमले। हजुर। अनि यहीँ खपर फुटाइदिएछ। अनि त्यो खपर फुटाउँदाखेरि चाहिँ त्यो इखा चाहिँ होला। अब यहाँ खपर फुटाउँदा अनि मैले भने हेर न तेरो दाजुलाई त कुटेछ, अनि यत्रो चोट छ त टाउकोमा भनेर मलाई कुटो भन्दै अब यसरी छाम्दै अब यसरी थामेर आइपुग्यो। अनि त्यो प्रेम चाहिँ यहाँ कलमा नुहाउँदै थियो। अनि नुहाउँदाखेरि अनि मेरो कान्छो छोरा त्यो फेरि रिसा छ मूर्ख, अनि आएर एक थप्पड दियो। अनि एक थप्पड दिँदा होइन दाइ ल ल मैले गल्ती गरेँ, म त दबाई गर्नु लान्छु भनेर अनि अहिले यहाँ बस्ने यो भाइ अनि मेरो साइला छोरा, कान्छा छोरा अनि यसलाई त्यो प्रेमलाई लगेर दबाई गरेर ल्यायो। अनि त्यही रिस बात थियो कि हो, अनि त्यो भएर हाम्रो मेरो
यस्तो लाटा मान्छेलाई कुट्नु पनि त माको त्यो मूर्ख होइन त मान्छे।
अनि यसले त अझै मान्छे अब काट्छु र मार्छु भनिरहेको छ अरे, यसलाई चाहिँ के गर्नुपर्ने खोइ सधैँ।
त्यो माथिको गाउँको मान्छेले चाहिँ बस्न नदे नदे भनेको, अब तपाईँलाई त दया माया लाग्यो होइन, अनि लु बसौँ न त गरी खाउँ भन्ने सोच्नुभयो, राख्नुभयो।
हजुर। अनि उसको बाउ चाहिँ जहिले तहिले जान्थ्यो रिक्सा कुदाउनु, रिक्सा कुदाएर आएर अब रिक्सा कुदाउँदै दुईजना नानीहरूलाई ऊपट्टिको काकापट्टिको कान्छा बाउपट्टिको नानीहरूलाई चाहिँ अनि पढायो हुर्कायो। अनि त्यो एउटा विदेश गएको छ, एउटा घरमै छ। यो दुईवटा चाहिँ अनि लफङ्गा भएर हिँड्दा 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 अनि एउटा चाहिँ पाहाडतिर बस्यो, त्यो प्रेम भन्ने चाहिँ त्यतिर, अनि अर्काकोतिर बस्यो। अनि अब जता जता खान पायो त्यतै त्यतै बस्यो, खायो, त्यतै सुत्यो, त्यस्तै त्यो काम सघाउँदै खाँदै गर्ने बानी भएको। अनि कहाँ सिलाङ गएको थियो अरे त्यो रामकुमार भन्ने, अनि त्यो सिलाङबाट अलिअलि पैसा लिएर आएको थियो होला। अनि ऊ त्यो भाइलाई उचालेर लु तँलाई पहिला काटेको नि यसलाई पनि अनि काटौँ भनेर अब लायो होला नि, त्यही भएर मारेको होला।
दाजुभाइ मिलेर मारेको होला।
हजुर।
एकदमै दर्शक महानुभावहरू, एकदमै दुःख लाग्दो खबर तपाईँहरूमाझ राखिरहेका छौँ। आमाले भनेअनुसार योभन्दा पहिला आमाले नै बस्न दिएका रहेछन् तिनीहरूलाई, जुन अहिले हत्याको आरोपमा पक्राउ परेका प्रेम कुमार र रामकुमार होइन त, र तिनीहरूलाई पहिला आमाले नै बस्न दिए, जग्गा दिए, तर अन्तमा यी आमाकै छोरालाई हत्या गरिदिए। हेर्नुहोस्, मान्छेलाई दया पनि गर्नु नहुँदो रहेछ। र उहाँको छोरा विदेश जाने जाने भनेर आमासँग सल्लाह गर्दै रहेछ, काठमाडौँ पुगेर पनि आइसकेको रहेछ।
सायद विदेश जाने तयारीमा भएको छोरालाई यसरी आएर हत्या गर्नु त एकदमै ठुलो पाप हो। अहिले प्रहरी प्रशासन तत्काल आइपुगेन, तर पनि यहाँका स्थानीयवासीले पक्रेर तिनीहरूलाई चाहिँ कानुनसम्मत पुर्याएको छ र सायद आमाले न्याय पाउँछन् भन्ने हामीले ठुलो आश राखेका छौँ। र अहिलेको नयाँ सरकार हुँदै गर्दाखेरि पक्कै पनि अब आउने कानुनमा चाहिँ यस्ता किसिमको जघन्य अपराध गर्नेहरूलाई कडाभन्दा कडा सजाय सायद हुन सक्छ, मृत्युदण्डसम्मको सजाय भइदिए सायद नेपालमा यस्ता किसिमको घटनाहरू अलिकति न्यूनीकरण हुन्थ्यो कि भन्ने हामी आश राख्छौँ। र आमा, तपाईँसँग थोरै कुराकानी गरेँ, अब तपाईँ एकदमै शोकमा डुबिराख्नु भएको छ, तैपनि यति कुरा जानकारी गराउनु भयो आमा, धन्यवाद छ आमा है।
हस्।